गाउँको गल्लीमा बाइक कुदाउँदै नेत्रबाबु आफ्नो घर पुग्छ। थकित भएर घर पुग्दा झमक्क साँझ परिसकेको हुन्छ। तर आज पूर्णिमाको रात भएकोले रात परेको जस्तो देखिँदैन। नेत्रबाबुले आँगनमा बाइक रोक्ने बित्तिकै आफ्नो कोठातिर लाग्छ। कोठाको पर्दाबाट जुनको ज्योति कोठामा प्रशस्त छिरिरहेको छ। नेत्रबाबुले मेडिकलमा दिनभरि लगाएको कपडा फेरेर काँटीमा टँगाउँछ। ऐनामा आफ्नो थकित अनुहार हेर्छ र मुसार्छ। ठिक यही बेला उसले ऐनाबाट खाटनेर भुइँमा खसिरहेको एउटा पन्जा देख्छ। त्यो उही पन्जा हुन्छ जुन चमेलीले मेडिकलमा छुटेको छ भन्दै लिन आएकी थिए। होइन, मेडिकलमा छुटेको पन्जा यहाँ कसरी आएछ? ऊ मनमनै गम्छ। पन्जा टिपेर उसले ओल्टाइ पल्टाइ हेर्न थाल्छ। सामान्य पन्जाहरूभन्दा यो पन्जा निकै फरक देखिन्छ। कुनै जनावरको चाम्रो छालाबाट बनेको जस्तो देखिन्छ। त्यो पन्जालाई टेबलमा राखेर ऊ एकछिन खाटमा पल्टिन्छ। सायद थकानले होला ऊ भुसुक्कै निदाइ पनि हाल्छ। यतिकैमा नेत्रबाबुको कोठाको झ्यालमा लगाएको पर्दा जोड जोडले हल्लिन थाल्छ, मानौ बाहिर निकै ठुलो हुरी बतास चलिरहेको होस्। तर बाहिर भने बयाल ठप्प थियो। रुखको एउटा पात पनि हल्लाउन सकिरहेको थिएन। एकैछिनमा त्यहाँ उही कालो बिरालो देखिन्छ। झ्यालबाट त्यो बिरालोले चारैतिर नजर डुलाउँछ र खाटमा निदाइरहेको नेत्रबाबुलाई देख्छ। फुत्त भुइँमा झरेर त्यो बिरालो छालाको पन्जा लिएर आउँछ। एकछिन सुँगे चाहिँ गरेर त्यो बिरालोले पन्जालाई मुखमा च्याप्प समात्छ र त्यहाँबाट फुत्त झ्याल बाहिर भाग्छ। यतिकैमा नेत्रबाबु झल्यास्स बिउजिन्छ। आत्तिँदै टेबलमा राखेको पन्जा हेर्छ। पन्जा त्यहीँ देखेपछि उसले लामो सास फेर्छ।